नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरू क्लास 8 को ट्रिग्नोमेट्री च्याप्टरको जुन पार्ट 2 भिडियो रहेको छ। पार्ट 1 मा जुन यसको एक्सप्लेनेसन जुन थियो, जति मैले एक्सप्लेन गरेको थिएँ नि जुन टपिक्सहरूलाई लिएर, त्यो टपिक रिलेटेड एक्सर्साइजहरू मैले त्यसमा एउटा एउटा इक्जाम्पल त गर्न गरेको थिएँ हैन, तर त्यो रिलेटेड अझै दुई चारवटा दसवटा पाँचवटा एक्सर्साइजहरू जुन छ त्यो सब हामी यो भिडियोमा डिस्कस गर्नेछौँ है। तपाईहरु ध्यान दिएर हेर्नु होला। अब साथीहरू यो क्वेसनलाई तपाईहरु ध्यान दिएर हेर्नु होला। यहाँ सबभन्दा पहिला भनिरहेछ fill in the blanks from the following right angle triangle considering the reference angle as black mark ones. यो जुन ब्ल्याक मार्क वन्स जुन भनेर चाहिँ यहाँ मैले ब्ल्याक गर्न बिर्सेछु है, अथवा नगर्दा पनि भयो, तपाईहरु बुझ्नु होला यो ब्ल्याक वन्स हो। मैले क्लियरली गरिनँ, त्यति पनि पुरै पेन्ट गरेन है, बुझ्न त बुझिन्छ। अब यहाँ हेर्नु होला, fill in the blanks from the following right angle triangle, जुन ब्ल्याङ्क्सहरू दिएको छ यहाँ खाली ठाउँ, त्यसलाई तपाईँले के गर्नु पर्यो, फिल गर्नु पर्यो भनेर चाहिँ है। सबभन्दा पहिला त यहाँ अब triangle considering the reference angle, reference angle कसलाई मान्नु छ, जुन कि यो ब्ल्याक जुन गरिएको छ हो, त मेरो यो यदि रिफरेन्स एङ्गल हो भने रिफरेन्स एङ्गलको ठ्याक्कै जुन अगाडि रहन्छ फ्रन्टमा, यसलाई हामी पी भन्छौँ। रिफरेन्स एङ्गलको जहिले पनि अगाडिलाई के भन्छौँ, पी। राइट एङ्गल यो चुचो जुन भएको मैले भनिरहेको थिएँ यहाँ हेर्नु त, यसको ठ्याक्क अगाडि जुन छ यसलाई हामी के भन्छौँ, एच भन्छौँ। त हेर्नु त यहाँ मेरो हाइपोटेनस मेरो भनेको के हो, पी अनि आर, पिआर ब्राकेटमा एच लेख्दा भयो। त्यसै गरी बेस भनेको रिमेनिङ वान हो, त रिमेनिङ मेरो यो एउटा बचिरहेछ, त क्युआर, पर्पेन्डिकुलर भनेको मेरो यो पी भनेको रिफरेन्सको अगाडि यो जसको भ्यालु रहेछ पिक्यू, जुन कि पी हो। त्यसै गरी सेम कुरा हामी यहाँ पनि गर्छौँ। मेरो रिफरेन्स एङ्गल यो हो अनि हाइपोटेनस यो हो। हेर्नुहोस् त यो 90 डिग्री जुन छ, 90 डिग्री, यो 90 डिग्री हो नि त, यसको ठ्याक्क अपोजिट जुन छ अथवा फ्रन्टमा पनि भन्न सक्यो, यहाँ यसको ठिक अगाडि यो छ हो, यो जुन छ ठिक यसको अगाडि कुन छ, यो साइड, यसलाई हामी के भन्छौँ, हाइपोटेनस भन्छौँ। हो त मेरो हाइपोटेनस के भइहाल्यो, पिआर, यानि कि यसलाई हामी हाइपोटेनस भन्छौँ। बेस अब पहिला रिफरेन्स चाहियो मलाई, त रिफरेन्स एङ्गल मेरो यो हो, हेर्नुहोस् त यसको ठिक जुन अगाडि यो रहेको छ यसलाई हामी पर्पेन्डिकुलर भन्छौँ। त पर्पेन्डिकुलर भनेको पिक्यू, रिमेनिङ वान एउटा बच्यो कुन, यो साइडलाई बचेकोलाई हामी के भन्छौँ, बेस क्युआर, ठिक छ। अब त्यसै गरी यो डायग्राममा हेर्नु होला, अब यहाँ पनि एबी बिसी मात्र दिइदिएछ, यसमा पनि अब यो ठ्याक्क यो अगाडिको जुन छ 90 डिग्री, 90 डिग्री अगाडिलाई के भन्छौँ हामीहरू, हाइपोटेनस। त यो एसी हाम्रो छ, यो भनेको हाइपोटेनस। रिफरेन्स एङ्गल मेरो यो हो, रिफरेन्स एङ्गलको ठ्याक्क अगाडिको जुन यसलाई हामी के भन्छौँ, पर्पेन्डिकुलर, यानि कि एबी भनेको मेरो के हो, पर्पेन्डिकुलर। त्यसै गरी अब तपाईँको AC remaining one, BC remaining यो बचिहाल्यो, यो भनेको मेरो बेस। त यहाँ तपाईँ यसलाई लेख्न पनि सक्नुहुन्छ, पिइआर पिएनडिआइसिएलआर यसरी वर्डमा बिएएससी बेस होइन, हाइपोटेनस लेखिदिँदा झनै राम्रो। अब यसमा पनि हेरौँ, सेम क्वेसन रहेको छ। अब मेरो यो 90 डिग्री यानि कि चुचो भएको हाइपोटेनस, यसको ठेक्का अगाडिको त यो साइड भयो, त यो भनेको क्युआर मेरो यहाँ छ, यो हाइपोटेनस, अनि रिफरेन्स एङ्गल भनेको मेरो यो छ होइन, यो हो, यसरी जुन दिएको छ कर्भ टाइपको हो, त्यसको अगाडिको के हो, रिफरेन्स एङ्गल पिआर भनेको मेरो रिफरेन्स एङ्गल भन्दाखेरि पर्पेन्डिकुलर, यो साइड पर्पेन्डिकुलर भइहाल्यो, रिमेनिङ वान is base. अब यो मेरो यो साइड बचिहाल्यो त पिक्यू भनेको मेरो बेस भइहाल्यो, पिक्यू भनेको मेरो के भइहाल्यो, बेस, बिएएसए बेस। ल अब फेरि यसको रिलेटेड अरू एक्सर्साइजहरू गर्छौँ, गिभन साइडहरू थाहा लगाउने होला। अनि साथीहरू एउटा कुरा यस्तै सेम दिएको हुन्छ, तर कहिलेकाहीँ रिफरेन्स दुई दुईवटा दिइदिएको हुन्छ, त्यस्तो टाइपको पनि मैले एउटा इक्जाम्पल गरेको थिएँ र एउटा अझै एक्सर्साइजमा पनि हामी गर्छौँ, त्यो ध्यान दिएर हेर्नुलाई। जस्तै कि यहाँ भनिरहेछ, in the adjoining figure find out the perpendicular base and hypotenuse from the given right angle triangle. यानि कि जुन एउटा फिगर दिएको छ त्यसमा पर्पेन्डिकुलर तपाईँको त्यसपछि हाइपोटेनस र त्यसपछि बेस थाहा लगाउनुहोस्। Right angle triangle with alpha, sorry right angle triangle with alpha and theta as the reference angle, also give your reason. अनि यसमा कारण पनि दिन भनिरहेको छ होइन। अब यहाँ अल्फा र थिटाको तपाईँको रिफरेन्समा एकचोटि अल्फाको रिफरेन्समा र एकचोटि थिटाको रिफरेन्समा तपाईँलाई बनाउनु पर्ने भयो होइन। अब एकचोटि अब तपाईँहरूलाई फर्स्टमा यो रिफरेन्स लिने कि यो रिफरेन्स लिने, त्यो कुनै पनि रिफरेन्स लिन सकिन्छ, त्यो तपाईँहरूको आफ्नो मन हो। मैले यसलाई लिइदिएँ।
अब त्यसलाई लिँदाखेरि in triangle, right angle triangle, यसको नाम के हो? PQR, PQR 90 degree मेरो यो छ, एङ्गल क्यू भनेको मेरो के भइहाल्यो? 90 डिग्री। हाइपोटेनस मेरो यो भइहाल्छ PQ, PR, PR भनेको मेरो के भइहाल्यो? हाइपोटेनस, हैन? PR is equal to hypotenuse, यहाँ लेख्दा पनि भइहाल्यो IHYPOTN hypotenuse, अथवा यही कुराले उल्टा ठ्याक्क हाइपोटेनस यता र यो जसरी कि म यहाँबाट लेखिदिरहेको छु perpendicular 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 is equal to, अब रिफरेन्स एङ्गलको ठ्याक्क अगाडि त मैले अल्फा यहाँ एउटा अझै कुरा के लेख्नु पऱ्यो साथीहरू, लेट यो एउटा लाइनमा छोडेर alpha be reference, REFRENC reference होइन, अल्फा अहिले हाम्रो अल्फा रिफरेन्स छ, त्यही भएर रिफरेन्स एङ्गलको ठ्याक्क अगाडि यो छ, त यो मेरो के भइहाल्यो तपाईँको रिफरेन्स साइड होइन, रिफरेन्स एङ्गलको अगाडि गर्ने पर्पेन्डिकुलर यानि कि QR, यहाँ मैले यसलाई पर्पेन्डिकुलरको पी पनि लेख्न सकेँ। अब रिमेनिङ वान मेरो कुन बचिहाल्यो, एउटा यो जुन छ अहिले रिमेनिङ यही साइड छ, त यसको नाम के भइहाल्यो मेरो बेस, बेस मेरो के भइहाल्यो PQ, ठिक छ, यसरी भयो। अब त मेरो रिजनमा यही भइहाल्यो 90 डिग्री हो, यो 90 डिग्री भएको कारणले गर्दा ठिटा र रिफरेन्स एङ्गल अल्फा भएको कारणले गर्दा अब मेरो यो सब यसरी आयो, रिजनमा त्यो कुरालाई जनाउन सक्यो भयो यसमा। अब यतातिर अब एकचोटि अल्फाको त काम भयो, अब ठिटालाई फेरि अगेन राइट एङ्गल कति छ मेरो PQS equal to 90। तपाईँहरूलाई यहाँ एउटा कुरा म चाहिँ क्लियर गर्न चाहेँ, यसलाई म त डाइरेक्ट क्यू लेख्दाखेरि क्लियर भयो भने यताको कि यताको, त्यही भएर PQR लेख्न राम्रो हुन्छ, PQR। यो म प्रिभियस भिडियोमा एक्सप्लेन गरेको थिएँ, तपाईँहरू यदि हेर्नुभएको छैन भने त्यो एकचोटि तपाईँहरू हेर्नु होला फर्स्ट भिडियोमा। फर्स्ट यो प्रिभियस भिडियो भन्नाले तपाईँको मैले दुईवटा हालिदिएको छु, एउटामा साउन्ड छ एउटामा साउन्ड छैन है, मिस्टेकली साउन्ड नआएर हालेको छु, त्यो साउन्डवाला हेर्नु होला है। ल यो भइसकेपछि मेरो रिफरेन्स एङ्गल के छ, let reference angle be theta, reference angle be theta भयो मेरो होइन। त त्यति बेला 90 डिग्रीमा के छ एङ्गल, त 90 डिग्रीको कुरा मैले गरिसकेँ, रिफरेन्स एङ्गल मेरो के भइहाल्यो तपाईँको यस होइन, यहाँ मैले ठिटा लेखिसकेको छु, चाहे यहाँ नै यस लेख्थौँ। त्यसपछि अब मेरो यो 90 डिग्री हो, 90 डिग्रीको ठिक अगाडिको मेरो के भइहाल्छ हाइपोटेनस होइन। त हाइपोटेनस यहाँ चाहिँ YPOTNUS hypotenuse H equal to मेरो के होला PS। यो क्वेसनलाई तपाईँहरू ध्यान दिएर हेर्नु होला। यहाँ भनेको छ find the length of missing side in each of the following right angle triangle. एउटा यो राइट एङ्गल ट्रायङ्गल रहेको छ, यसमा मिसिङ साइड तपाईँलाई थाहा लगाउनु छ। मिसिङ साइड यो गिभन छ, यो साइड, यो साइड गिभन छ, यो साइड थाहा छैन। त्यहाँ हामी यहाँ सल्युसन गर्छौँ। इन राइट एङ्गल ट्रायङ्गल, यो ट्रायङ्गलको नाम एबिसी, एबिसी हाम्रो राइट एङ्गल के रहेको छ, राइट एङ्गल हाम्रो बी रहेको छ, जसको भ्यालु 90 डिग्री होइन। अब यो ठ्याक्क राइट एङ्गल जुन 90 डिग्री छ चुचो, यसको अगाडि जुन यो साइड रहेको छ त्यसलाई हामी भन्छौँ हाइपोटेनस, हो कि होइन? HYPOTNUS hypotenuse H, H जुन हाम्रो के छ यसको यो दिएको छैन होइन, गिभन छैन वाट. त्यसपछि यो मेरो एउटा रिफरेन्स कसैले पनि मान्दा भयो। त मेरो यो जुन छ एबी जुन छ, एबी जुन छ मेरो 3 सेन्टिमिटर र बिसी जुन छ मेरो 4 सेन्टिमिटर। यहाँ तपाईँले हाइपोटेनस लेख्न पनि सक्यो अथवा हाइपोटेनसको बदलामा डाइरेक्ट यहाँ एबी जुन छ, सरी एसी, यो साइडको नाम हो एसी, त्यो एसी is equal to पनि लेख्न पाएँ। त म एसी is equal to लेखिदिएँ। By using Pythagoras theorem, त्यहाँ we know that लेख्नु होला, we know that by using, त्यसपछि by using Pythagoras theorem, Pythagoras theorem use गरेर H square is equal to P square plus B square, यो फर्मुला हो होइन। त्यसपछि म यता बनाइदिन्छु। एच भनेको मेरो के हो, यो हो, मलाई एच त मेरो फिक्सै रहन्छ किनकि 90 डिग्री छ, त्यही भएर एसी र पी र बी कसैले पनि मान्दा भयो किनकि यहाँ रिफरेन्स गिभन छैन। त म AB square plus BC square given भ्यालुहरू हाल्ने। एसीको भ्यालु दिएको छैन, एबीको भ्यालु कति छ 3 सेन्टिमिटर र बिसीको मेरो तपाईँको 4 स्क्वायर। यो स्क्वायर जुन छ यता गएर रुटमा मैले ल्याइदिएँ, यो 9 र यो 16, 3को स्क्वायर 9, 4को स्क्वायर 16, यो रुटमा यो अब तपाईँको यो भ्यालु 25 हैन। अब यो रुटबाट बाहिर निस्कन्छ त एसी इक्वल टु कति भइहाल्यो 5 सेन्टिमिटर। ठिक छ, सेन्टिमिटरमा गिभन छ भने सेन्टिमिटर लेख्नु होला, मिटरमा गिभन छ भने मिटर, यहाँ सेन्टिमिटर मिटर केही गिभन छैन भने that condition तपाईँ युनिट लेख्नु होला, 5 UNIT unit, बुझ्नुभयो। यो मेरो एन्सर भयो। अब नेक्स्ट क्वेसनतर्फ जानु होला है, हेरौँ, तपाईँहरू ध्यान दिएर हेर्नु होला है। त्यसै गरी यो क्वेसन पनि सेमै हो, अननोन साइड फाइनल गर्नु छ। यो मेरो यहाँ, यो मेरो 90, यो जुन के हो यो मेरो 90 डिग्री हो जहिले पनि, यो 90 डिग्री भने यो हाइपोटेनस हो मेरो एक्स जेड जुन कि मेरो हाइपोटेनस रहेको छ। यहाँ माथि लेखिलिनु होला in right angle triangle XYZ हैन। अनि त्यसपछि right angle y equal to 90 degree, यो सबमा लेख्नु होला है, म बिर्सेर छोडिरहेको छु। यो मलाई थाहा, यो एक्स र जेड जुन छ मेरो तपाईँको 13 सेन्टिमिटर रहेको छ। त्यसै गरी मेरो रिफरेन्स एङ्गल त कसैले पनि मान्दा भयो, वाइजेड यहाँ 12 र एक्स वाई इक्वल टु मलाई तपाईँको कति छ थाहै छैन, यही फाइन्ड आउट गर्नु छ। Using Pythagoras theorem, using Pythagoras theorem, h square equal to p square plus p square. H भनेको मेरो के हो एक्स जेड स्क्वायर, पी भनेको मेरो के हो कुनैलाई पनि मान्न पायो वाइजेड स्क्वायर, बी भनेको मेरो के हो ल एच त फिक्सै हुनु पऱ्यो है, राइट एङ्गलको ठ्याक्कै अगाडिको, यहाँ डिफरेन्स नगरेर पी र बीलाई कुनै पनि मान्न पाइन्छ। एक्स मेरो एच जुन छ गिभेन छ 13 सेन्टिमिटर, 13 स्क्वायर, सेन्टिमिटर होइन है, यहाँ सेन्टिमिटर गिभेन छैन, that was not centimetre, म मिस्टेकली प्रोनाउन्स गरिदिरहेको छु। यो 12को स्क्वायर तपाईँको प्लस वाइजेडको स्क्वायर, यो यता आयो भने यो 169 भन्नाले तपाईँको 13को भनेको 169, त्यो 12को स्क्वायर भनेको 144, यता प्लस भने यता माइनस, र एक्स why यो स्क्वायर जुन चाहिँ यता रुट भयो। अब यसलाई सब्ट्र्याक्ट गर्नुहुन्छ भने तपाईँको कति भ्यालु आउँछ, 9बाट 4 गयो भने 5 होइन, 6बाट 4 गयो भने 2, अनि यो त 1बाट 1 गयो 0, एक्स why. त्यसपछि यसलाई म ठ्याक्कै यता बनाइदिइरहेको छु यहाँ। अब यो जुन छ नि 5, यो रुटबाट बाहिर निस्क्यो भने 5 is equal to x y, therefore x y is equal to 5 UNIT unit है। अब यसको लागि यो डायग्रामको लागि यहाँ हेरौँ, यो डायग्राममा बनाउँदाखेरि in right angle triangle, right ANG angle triangle DEF मेरो 90 डिग्री मेरो यो हो, त 90 डिग्री मेरो angle D is equal to 90 degree, त यो साइड भनेको मेरो के भइहाल्छ हाइपोटेनस EF जुन कि मेरो हाइपोटेनस 4 दिएको छ। अनि त्यसै गरी यो डिफरेन्स त यहाँ कसैले पनि मान्न सकियो होइन, किनकि गिभन छैन, यसरी गरेको, यसरी जुन गरेको कतै भएको भने त्यति बेला रिफरेन्स एउटा त्यसको ठ्याक्क फ्रन्टवालाले लिन सक्यो, तर गरेको छैन। त DE यो यत्तिकै राखौँ र त्यसपछि DF is equal to थाहा लगाउनु छ। अब बाई युजिङ पाइथागोरस थ्योरमलाई युज गरेर h square is equal to P square plus B square. H भनेको मेरो त फिक्सै हुनु पऱ्यो, यो यसको 90 डिग्रीको ठ्याक्क अपोजिट भनेको EF, EF मैले यहाँ लेखिरहेको छु। अब यो दुईवटा जुन रिमेनिङ छ कुनै पनि लेख्न पायो, DE र DF plus, sorry यो प्लस है DF। तपाईँको यो मेरो कति छ भन्दाखेरि यो 4को स्क्वायर, यो DE भनेको मेरो यहाँ DE भनेको डिई भनेको 2को स्क्वायर र प्लस डिएफ चाहिँ बाँकी रहेको छ। यो 16 भयो है, यो भनेको तपाईँको 4 प्लस डिई यहाँ स्क्वायर छ है, यो बीको स्क्वायर हो भने डीको पनि स्क्वायर हुनु पऱ्यो नि त, हो कि मैले मिस्टेकली छोड्दा पऱ्यो। यहाँ बिचमा इक्वल टु छ भने साइडमा तपाईँहरूले अर चाहिँ लेख्नै पर्ने हुन्छ है। लास्टमा मैले बिर्सिरहेको छु त्यो तपाईँहरू लेख्नु होला। अब यो 4 जुन चाहिँ यता आएर के भइहाल्छ साथीहरू, माइनस भइदिन्छ, 16 माइनस 4 होइन। यो तपाईँको डी स्क्वायर, यो स्क्वायर भनेको त रुट भइहाल्यो तपाईँको 16 माइनस 4 होइन डी। यो 16बाट 4 गयो भने तपाईँको कति भइहाल्छ, 12 भइहाल्छ, हो कि होइन? त 16बाट 4 गयो भने 12, 12 4 16, त 12 root under equal to D, therefore D equal to root under 12 unit लेख्दा भयो है। अलिकति यहाँ छोपियो जस्तो, अब यसलाई फेरि एक्सप्लेन गरौँ। यो 16 यो बुझ्नु भइरहेछ, यो 4 हो, यो यता आयो भने माइनस, यता प्लस भने यता आएर माइनस भइहाल्यो, अनि यो स्क्वायर जुन चाहिँ यता आएर रुट भइहाल्यो होइन। अब यो मैले यहाँ लेखेँ 12, 16बाट 4 गयो भने 12 D, D equal to 12 unit, किनकि यो रुटबाट त 12लाई झिक्न सकिँदैन साथीहरू, त्यही भएर है रुटबाट झिक्नै पऱ्यो भने अब कसरी एकचोटि ट्राई गरौँ न। एचसिएम गर्दाखेरि 2 6 2 3 होइन, त रुटबाट त 2 बाहिर निस्किन जान्छ अनि 3 भित्र रहन्छ हो। त तपाईँले अझै यसलाई अझै सोल्भ गर्नु छ, एन्सर मिलाउनु छ भने यसलाई अब म यहाँ गरिदिइरहेको छु, D equal to root under 2 into 2 into 3 होइन। त डी इक्वल टु यो 2 को स्क्वायर इन्टु 3, यो 2 बाहिर गयो अनि 3 भित्र बस्यो। यसरी चाहिँ हामी लेख्न सक्यौँ। तर यहाँसम्म राख्दा पनि भयो, एन्सरमा के दियो होला अब होइन, बुक्सहरू डिफ्रेन्ट डिफ्रेन्ट बुकमा डिफ्रेन्ट डिफ्रेन्ट एन्सर राखिएको हुन्छ। अब तपाईँले जहाँसम्म पनि गर्दा सक्यो, यहाँसम्म गएर छोड्दा पनि भयो, यहाँसम्म गर्दा छोड्दा पनि भयो, आफ्नो मनको कुरा हो। ल अब नेक्स्ट क्वेसन, यो क्वेसनतिर ध्यान दिउँ है। अब यो क्वेसनमा के छ, यो पनि सिमिलरली त्यस्तै छ। यसमा म ल्याङ्ग्वेजसँग फर्स्टको जुन लेखेँ इन राइट एङ्गल त्यो मैले लेखिनँ, डाइरेक्ट सोल्भतिर म गएँ है। अब मैले मेरो यो 90 डिग्री हो भने यो ठ्याक्क यो तपाईँहरू आफू लेख्नु होला, ल्याङ्ग्वेज चाहिँ लेख्नु पऱ्यो है साथीहरू, त्यो छोड्नु पाएन है। यो मेरो 90 डिग्री हो, 90 डिग्रीको ठिक जुन यो अगाडि छ मेरो भनेको यो तपाईँको एमओ भनेको मेरो हाइपोटेनस हो जुन कि 41 रहेको छ, र यो एमएन भनेको मेरो 40 र क्युएन भनेको ओएन, ओएन भनेको मेरो थाहा छैन, यो फाइन्ड आउट गर्नु बाई युजिङ पाइथागोरस थ्योरम। तपाईँहरू यहाँ ठ्याक्क लेख्नु होला, मैले लेखिनँ, लेख्नै पर्छ है, लेख्दाखेरि राम्रो हुन्छ। H square equal to
भात राखिदिएको छु।
P square plus यहाँ बी स्क्वायर होइन। अब एचको त भ्यालु मेरो यो फिक्स छ किनकि राइट एङ्गल हो, त्यही भएर यो 41 अथवा यो मैले नेमिङ पनि पहिला लेखेँ है, एमओ स्क्वायर पी मेरो यो मैले यसलाई राखिदिएँ एमएन, अनि बी भनेको तपाईँको क्युएनलाई राखिदिएँ, ओएन सरी ओएन ओ छ कि भने एमओ भनेको मेरो 41को स्क्वायर होइन। त्यसै गरी क्युएन भनेको मेरो तपाईँको यहाँ कति भयो भन्दाखेरि क्युएन भनेको मेरो 42 स्क्वायर होइन, प्लस ओएन भनेको मलाई थाहै भएन। यो 41को स्क्वायर कति हुन्छ त्यो अब तपाईँहरूलाई क्यालकुलेटरबाट थाहा लगाउनु पऱ्यो कि त 41 इन्टु 41 गरेर फाइन्ड आउट गर्नु पऱ्यो। 1 1 जा 1, 4 1 जा 4, कट्यो, 4 1 जा 4, 4 4 जा 16, 1 4 4 8 6 1, यानि कि 1 6 8 1 इक्वल टु यो 4को त मजाले निकाल्नु, 4को स्क्वायर भनेको 16 र एउटा दुईवटा जिरो हालिदिनु सक्यो, प्लस ओएन होइन। अब ठ्याक्कै यता प्लस छ भने यता आयो होइन साथीहरू, 1681 माइनस 1600 इक्वल टु ओएनको यो घटाउनु 1681बाट 1600 घटायो भने 81 आयो होइन। ओएनको होल स्क्वायर, यो स्क्वायर जुन चाहिँ यता आएर रुट भयो, यो रुट यहाँबाट हटाइदिएँ मैले होइन। अब 81 भनेको तपाईँको 9को स्क्वायर, यो स्क्वायरले रुट कटो QN and therefore QN equal to 9 answer भयो। अब यो डायग्राममा अलिकति यहाँ चाहिँ चनाखो हुनु पऱ्यो, किन यहाँ दुईवटा ट्रायङ्गलहरू छ अनि फाइन्ड आउट यो भनिरहेछ है। यहाँ मैले गिभन साइडहरू लेख्न मैले बिर्सेछु, यहाँ चाहिँ लेख्छु है। यहाँ चाहिँ मैले सेन्टिमिटर लेखिदिएँ, 10 सेन्टिमिटर, 6 सेन्टिमिटर, 6 सेन्टिमिटर। अब जस्तै कि यहाँ सेन्टिमिटर लेखिरहेको छ भने एन्सरमा पनि सेन्टिमिटर लेख्ने, यहाँ त सेन्टिमिटर मिटरको कुरै गरेको छैन। That times तपाईँहरूले यहाँ युनिट युएनआइटी युनिट लेख्न चाहिँ नबिर्सिदिनु है। युनिट यहाँ एन्सरमा QN equal to therefore QN equal to 9 unit, यो चाहिँ लेख्नु होला है। यो त लेख्न चाहिँ तपाईँहरू नबिर्सिदिनु, मैले कति ठाउँमा बिर्सिरहेको हुन्छु, तपाईँहरू चाहिँ यसलाई क्लियर गरिराख्नु होला है।
अब यसलाई पनि अब सोल्युसन गर्दाखेरि यहाँ अब मेरो राइट एङ्गल ट्रायङ्गलमा इक्जाम्पल एक्सप्लेनेसन भिडियो जुन थियो त्यसमा पढाउँदाखेरि मैले एक्सप्लेन गर्दाखेरि के भनेको थिएँ, दुईवटा ट्रायङ्गल दिएको छ भने त गिभन साइड त थाहा लगाउनु पऱ्यो साथीहरू होइन, यो पनि थाहा लगाउनु पर्ने भयो। अब यो थाहा उसले लगाउन भनिरहेको छ क्वेसनमा, क्वेसन मार्क्स दिएको छ त यो साइड मलाई थाहा छैन, यो साइड फाइन्ड आउट गर्न भनिरहेको छ। That condition मलाई एटलिस्ट त दुईवटा साइड दिनु पऱ्यो नि एउटा ट्रायङ्गलमा, कुनै पनि एउटा ट्रायङ्गलमा होइन, कुनै पनि एउटा ट्रायङ्गलमा यदि दुईवटा साइड गिभन छ भने एउटा रिमेनिङ साइड हामी फाइन्ड आउट गर्न सक्यौँ, यदि छैन भने गर्न सकिएन। यो यसरी साइड दिएको बेलामा, एङ्गल सेङ्गलहरू दिएको बेलामा त फेरि डिफ्रेन्ट कुरा, त्यो अहिले हामीलाई पढ्नु नै छैन। साइड भएको कुरामा दुईवटा साइड एटलिस्ट दुईवटा साइड दिनु पऱ्यो। यहाँ हेर्नुहोस् त, अब मैले यसलाई यो फाइन्ड आउट गर्नु पऱ्यो, यो दियो छ यो दिएकै छैन, योसँग यसको केही रिलेसनै भएन त यो त बनेन हो। त्यसलाई अब के गर्ने, यता यसको अर्को उपाय पनि छ, छैन यस्तो कुरा छैन। अब यो ट्रायङ्गललाई हेर्नुहोस् त, यो ट्रायङ्गल जुन छ, यो ट्रायङ्गल होइन, यो ट्रायङ्गल जुन छ नि, यो ट्रायङ्गल PRS triangle जुन छ, यसमा हेर्नुहोस् त 10 दिएको छ, 6 दिएको छ, यो एउटा रिमेनिङ छ नि हो। त तपाईँ यो जब फाइन्ड आउट गरेर लिनुहुन्छ भने that condition यो ट्रायङ्गलको लागि त यो कमन हो, यो पनि थाहा भयो, यो पनि थाहा भयो, यो त फाइन्ड आउट गर्न सकिन्छ नि हो। त पहिला यो ट्रायङ्गल यहाँ हामी फाइन्ड आउट गर्दैनौँ, पहिला यो ट्रायङ्गललाई फाइन्ड आउट गर्छौँ। किन? किनकि यो साइड हामीलाई निकाल्नुपर्ने छ, then मात्र यो निक्लिन्छ। जस कारणले गर्दा यो साइड निकाल्नको लागि यसको सहयोग चाहियो। त्यही भएर in triangle PRS मेरो राइट एङ्गल are जुन कि 90 डिग्री रहेको छ हैन। अब यो मेरो हाइपोटेनस भनेको आर को ठ्याक्क अगाडि यो 90 डिग्री चुच्चो भएको, त्यो मेरो पिएस मेरो हाइपोटेनस जुन रहेको छ तपाईँको कति 10। त्यसै गरी यो आरएस जुन मेरो छ यहाँ कति 6 सेन्टिमिटर, बचिहाल्यो मेरो पिआर, यो मलाई थाहा छैन। बाई युजिङ पाइथागोरस थ्योरम या त गर्नै पर्यो तपाईँहरूले, बाई युजिङ पाइथागोरस थ्योरम मैले सर्टकटमा लेखिदिएँ पिपिएच। अब तपाईँहरू यसलाई क्लियर ल्याङ्ग्वेजमा लेख्नु होला आफ्नो। अब H square is equal to P square plus B square. H भनेको त मेरो फिक्स हो साथीहरू होइन, PS is equal to P भनेको मैले कसैलाई पनि हाल्न पाएँ किनकि यहाँ रिफरेन्स गिभन छैन, त त्यति बेला मैले आरएसलाई नै हालेँ है, बी भनेको पिआर। ल यो पिएस भनेको मेरो यसको भ्यालु कति छ 10, आरएसको भ्यालु 6 र पिआरको भ्यालु 5 होइन। यो भनेको 100, यो भनेको तपाईँको 16 छताक 36 है, 6 6 36 प्लस पिआरको स्क्वायर। यो यता प्लस छ भने यता आएर माइनस हुँदाखेरि तपाईँको माइनस भइहाल्यो होइन, पिआरको होल स्क्वायर। यो 36 बन्यो भनेको तपाईँको 64 बच्यो होइन, पिआर स्क्वायर। अब मैले यहाँ चाहिँ के गरेँ, डाइरेक्ट हानिदिएँ होइन, डाइरेक्ट नगरौँ, यो चाहिँ यता रुट लाएँ 64 होइन, अनि पिआर, अनि देयरफोर यहाँ पी यो 64 जुन छ, 64 जुन हाम्रो छ 8को स्क्वायर हो, 8 8 64 होइन, पिआर यो स्क्वायरले रुट गर्दाखेरि 8 इक्वल टु पिआर होइन, therefore PR equal to 8। अब अगेन गरेपछि अब इन ट्रायङ्गल मलाई कुरा के कसको छ, पिआरक्यूको कुरा गर्नु, पिआरक्यू। त यसमा राइट एङ्गल के छ मेरो, PRQ is equal to 90 degree मेरो रहेको छ। त अब यति बेला मेरो हाइपोटेनस मेरो के भइहाल्यो यो साइड, त पिक्यू हाइपोटेनस जुन मलाई थाहै भएन, अनि क्युआर जुन मेरो 6 सेन्टिमिटर रहेको छ, अनि पिआर जुन छ तपाईँ भर्खर पिआरको भ्यालु भर्खर थाहा लगाउनु, के थाहा लगाउनु भयो, के थाहा लगाउनु भयो यहाँ 8 सेन्टिमिटर, पिआरको भ्यालु 8 सेन्टिमिटर भर्खर थाहा लगाउनु भयो भने अब यसलाई पनि लेख्न पायो 8 बाई युजिङ पाइथागोरस थ्योरम होइन। अब H square equal to P square plus B square गर्न पायो। एच भनेको मेरो PQ square equal P भनेको मेरो तपाईँको यहाँ कति छ, पी भनेको मैले कसैले पनि मान्न पाएँ किनकि रिफरेन्स दिएकै छैन, क्युआर प्लस पिआर। यो हाइपोटेनस पिक्यू थाहा लगाउनु पर्ने भयो साथीहरू। यो भनेको मेरो एउटा क्युआरको भ्यालु 6 अनि पिआरको भ्यालु तपाईँको पिआरको भ्यालु भर्खर हामीले कता गयो 6 8 होइन, 8 थाहा लगायो। त पिक्यू जुन छ यो स्क्वायर यता आएर रुटमा लगाइदिएँ मैले, 6को स्क्वायर भनेको तपाईँको 6 1 36 होइन, यहाँ हेरेन क्या हो। ल फेरि एक्सप्लेन गर्छु है। क्युआर भनेको 6, पिआर भनेको 8, यहाँबाट 8 भर्खर मैले जुन क्युआर जुन छ भर्खर 8 यहाँ थाहा लगाएँ, त्यही भएर यहाँ लेखिदिएको। बाई युजिङ यो भनेको by using Pythagoras theorem, clearly लेख्नु होला, म जस्तो यो भाङभुङ नगर्नु होला तपाईँहरू। एच स्क्वायर पाइथागोरस फर्मुला हाम्रो h square equal to P square plus B square. H भनेको मेरो यो भइहाल्यो क्यू यहाँ लेखेको छु त्यही कुरा। अनि भ्यालु पुटिङ 6को स्क्वायर भनेको तपाईँको 36, 8को स्क्वायर भनेको तपाईँको 64, 36 भनेको 36 र यो भनेको तपाईँको 100। र यो तपाईँको अब पिक्यू इक्वल टु यो रुटबाट बाहिर निकाल्यो भने 10 हो। अब यहाँ चाहिँ तपाईँले युनिट लेख्न पाएन साथीहरू, किन? किनकि यहाँ क्वेसनमा हाम्रो सेन्टिमिटर दिइरहेको छ है, त्यही भएर that condition हामीले यहाँ युनिट लेख्दैनौँ, सेन्टिमिटर नै लेख्छौँ। यहाँ पनि हामीले सेन्टिमिटर लेख्छौँ, यहाँ युनिटको कुरा भएन। मिटरको कुरा सेन्टिमिटरको कुरा आइरहेछ भने सेन्टिमिटर नै गर्ने हो, मिटरको कुरा आएको बेलामा मिटर गर्ने हो। र मिटर सेन्टिमिटर केही नदिएको बेलामा होइन, त्यति बेला हामीले युनिट लेख्ने गर्छौँ। अब नेक्स्ट क्वेसनतिर जान्छौँ, ध्यान दिएर हेर्नु होला। यस्तो रिलेटेड 1 2 3 अनि 4 5 अनि दुई चारवटा ल्याङ्ग्वेजमा पनि लेख्नुहुन्छ। मैले पाइथागोरस थ्योरम युज गरेर तपाईँको राइट एङ्गल ट्रायङ्गल हो कि होइन प्रुफ गर्न पनि मैले सिकाएको थिएँ, एक्सप्लेनेसन भिडियोमा यो एक्सप्लेन गरेको छु। त्यो रिलेटेड एक्सर्साइजहरू पनि एक दुईवटा गर्नेछौँ है, पहिला यसलाई सकौँ। ल अब यहाँ पनि हामीले सोच्नुपर्ने हुन्छ साथीहरू, फाइन्ड आउट भन्ने छ अननोन होइन, यो मलाई थाहा भएन। यो त 12 गिभन छ, 3 गिभन छ, 4 गिभन छ, यो पनि थाहा छैन, यो पनि थाहा, दुईवटा साइड थाहा छैन। डाइरेक्ट त यो साइड थाहा लगाउनै सकिँदैन, किन? किनभने यो साइड थाहा लगाउनको लागि एटलिस्ट यो र यो त दिएको हुनु पऱ्यो नि त, यो त गिभन छैन, यो थाहा लाग्यो होइन, पहिला यो थाहा लगाउनु पऱ्यो। यो थाहा लगाउनको लागि यो र यो गिभन छ, यो हामी मजाले थाहा लगाउँछौँ। That wise so that यो ट्रायङ्गललाई हामी पहिला सोल्भ गर्छौँ। In right angle triangle UVW। ल मेरो राइट एङ्गल चाहिँ कति रहेको छ? राइट एङ्गलको भ्यालु, राइट एङ्गल ट्रायङ्गल मेरो के छ? भी छ, यसको भ्यालु 90 डिग्री। अब मेरो यो राइट एङ्गल ट्रायङ्गल हो भने यो चुच्चो होला, त मेरो यच त यो हुन गयो UVW होइन, यसलाई म यच भन्छु, यचको भ्यालु फाइन्ड आउट गर्नु छ। र यो दुवैलाई त कसैले पनि मैले केही लेख्न पाएँ। अब त मजाले बुझ्नु भइरह होला होइन, यति एक्सप्लेन भइसकेपछि। Pythagoras theorem, by using Pythagoras theorem लेख्नु होला ल्याङ्ग्वेजमा, मैले लेखिनँ है, यहाँ चाहिँ लेख्नु पऱ्यो। We know that by using Pythagoras theorem sir लेख्नु पऱ्यो है यति। H square equal to P square plus B square. H भनेको मेरो U W V W U V, यो थाहै भएन तपाईँको, यो 4 स्क्वायर, यो 3 स्क्वायर, यो रुट स्क्वायर यता आएर रुट भयो, त्यसपछि 4को स्क्वायर भनेको 16, 3को स्क्वायर भनेको 9, 16 9 25 होइन, 69 भनेको 25, यो रुटबाट बाहिर निस्किनु भनेको तपाईँको 5को स्क्वायर, यो स्क्वायरले root cancel out, therefore UW equal to 5। यहाँ सेन्टिमिटर र मिटरको कुरा गरेको छैन, द्याट भए यहाँ हामीले युनिट फेरि लेख्छौँ है। अब यो थाहा भइसकेपछि यो साइड पनि थाहा लगाउनु पर्यो हो। सिमिलरली इन ट्रायङ्गल UVWX, त्यसमा मेरो राइट एङ्गल ट्रायङ्गल कति छ? राइट एङ्गल ट्रायङ्गल मेरो छ तपाईँको XUW, यो राइट एङ्गल ट्रायङ्गल हो नि त, यताबाट XUW लेख्नुहोस् या WUX लेख्नुहोस्, तर यो चाहिँ बिचमा हुनु पर्यो है, त्यही भएर मैले यहाँ लेखिदिएको छु is equal to 90 degree. अब मेरो UX भनेको मेरो 12 र UW भनेको मैले भर्खर थाहा लगाएँ यहाँ 5 सेन्टिमिटर, जुन कि म यहाँ लेख्छु 5 सेन्टिमिटर, सरी सेन्टिमिटर होइन युनिट है। अनि मेरो हाइपोटेनस जुन छ यसको ठ्याक्क अगाडिको होइन, यो XW, कहीँ कहीँ अपोजिट पनि भन्छ, कहीँ कहीँ फ्रन्ट पनि लेखेको हुन्छ, तपाईँ अपोजिट अथवा फ्रन्ट जे भनेर पनि बुझ्न सक्यो। यसको ठ्याक्क अगाडि होइन, त्यही भएर फ्रन्ट, अब ठ्याक्क अपोजिट पनि कहीँ भन्छ, यसको अपोजिट हो, यसको ठ्याक्क उल्टा, यो अपोजिट हो भनेर पनि बुझ्न सक्यो। कतै कतै दुवै बुकमा दुवै तरिकाले लेखिएको हुन्छ, तपाईँ एटलिस्ट बुझ्नुहोस् कि यसको अगाडिको जुन छ त्यो हाइपोटेनस होइन। XWH भनेको मेरो what. By using Pythagoras theorem H square equal to P square plus B square है। ल अब यहाँ एच भनेको मेरो एक्स डब्लुको होल स्क्वायर, पी भनेको तपाईँको युएक्सको होल स्क्वायर प्लस you डब्लुको whole square है। अलि राइटिङ चाहिँ बुझ्नु होला है, मैले त्यति भाङभुङ गरिरहेको छु। 12को स्क्वायर प्लस 5, 12को भन्नाको तपाईँको 144 र 5 भनेको तपाईँको 25 होइन। 12 र यो 5 4 9, 4 2 6 अनि 1 एक्स डब्लु, यो भनेको 169 स्क्वायर यता रुट गयो है यहाँ साथीहरू, यहाँ नै रुट हालौँ न। ल एक्स डब्लु यो 13को है, 169 भनेको 13को स्क्वायर है, इक्वल टु 13को square, therefore X W equal to, यहाँ हेरिएन है फेरि झुक्किया। ल यो चाहिँ 12, यो चाहिँ 15, 5 सरी, 12को स्क्वायर 144, 5को स्क्वायर 25, यो रुटहरू बुझ्यो, क्लियर छ, 13 है, युएनआइटी ल। त्यसै गरी अब यो क्वेसनलाई चेक गरौँ है। यसमा कुरा गर्दाखेरि यो पनि सेमै हो साथीहरू होइन। मेरो विचारमा त एटलिस्ट तपाईँहरू एउटा क्वेसन त आफै पनि बनाउनु पर्यो है। मैले चाहिँ डाइरेक्ट एन्सर भनिदिन्छु भन्नु त तपाईँहरू गरिराख्नु होला, त्यहाँ सम्झाइदिन्छु, एक्सप्लेन गरिदिन्छु। यो दुईवटा साइड गिभन छ भने तपाईँ यो साइड थाहा लगाउनु होला है, then यो साइड थाहा लगाउन सकियो। यो चाहिँ त्यो कमसेकम एटलिस्ट तपाईँहरू एउटा आफै गर्नुहोस्। ल एच नम्बरतिर जाउँ है। यसमा पनि कुरा त्यही हो, पहिला यहाँ ट्रायङ्गलमा छुट्याउँछु। यो 15 चाहिँ गिभन रहेछ होइन, अनि त्यसपछि यो 13 पनि गिभन रहेछ, यो 5 पनि गिभन रहेछ है। यतिसम्म क्लियर छ नि 13 5हरू। ल अब अगाडि चाहिँ हामी बढ्छौँ है। गर्न त यो पनि तपाईँहरू आफै गर्न सक्नुहुन्छ होइन। म के भन्छु साथीहरू, अब यति भिडियोहरू एक्सप्लेन भइसकेपछि, बनाइसके, इक्जाम्पलहरू दिइसकेपछि एटलिस्ट भिडियोलाई पुस गर्नुहोस् अनि रोक्नुहोस् होइन। अनि त्यसपछि यो भिडियो क्वेसनहरू आफै सेल्फ बनाउनुहोस् अनि त्यसपछि म्याच गराउनु होला कि मेरो बनाएकोबाट म्याच गरिरहेछ कि छैन होइन, एन्सर मिल्यो कि मिलेन। कन्फिडेन्स छ भने त्यो नबनाउँदा पनि भयो, डाइरेक्ट बनाएर सक्यो होइन। ल अब यतातिर जाउँ। अब हेर्नुहोस् त यहाँ चाहिँ पहिला कुन ट्रायङ्गल थाहा लगाउने, ल यो ट्रायङ्गलमा पहिला साइड कुन थाहा लगाउने, यो साइड थाहा लगाउने हामीले, यो साइड थाहा लगाउने। त्यसमा पनि हामीले के गर्नु पऱ्यो साथीहरू, हेर्नुहोस् ट्रायङ्गल DBCD, यसमा हेर्नुहोस् त यो 13 गिभन छ, यो 5 गिभन छ, यो मजाले थाहा लगाउन सकौँ होइन। तपाईँलाई यो थाहा लगाउनु हो, in right angle triangle लेख्नुलाई RIGHT right angle triangle BD BCD, sorry C यहाँ यो एङ्गल छ त्यो बिचमा आउनु पऱ्यो नि त BCD। ल अब यति भइसकेपछि मेरो यो हाइपोटेनस भनेको यो DB hypotenuse is equal to 13, त्यसपछि यो भनेको DC भनेको तपाईँको 5 र BC भनेको तपाईँको थाहा छैन, फाइन्ड आउट हैन, यो चाहिँ फाइन्ड आउट गर्नुपर्ने भयो। त by using Pythagoras theorem, by using Pythagoras PYTHAGO Pythagoras theorem PHGORE theorem, H square equal to P square plus B square। ल H भनेको मेरो कति, DB whole square, P भनेको केही पनि होइन जस्तो भयो। DB को भ्यालु 13 गाइज, यसको भ्यालु 5 गाइज होइन, यसको भ्यालु भनेको थाहै भएन। यो 13 को 169, यो त प्लस छ भने यता माइनस, यो 5 को स्क्वायर भनेको तपाईँको 25, BC को होल स्क्वायर होइन, यो स्क्वायर यता आएर रुट भइदियो होइन। अब यसलाई सब्ट्र्याक्ट गऱ्यो भने 9बाट 5 गयो भने 4, 6बाट 2 गयो भने 6, 4 कति, 6बाट 2 गयो भने 4, 5बाट कति अनि 1, 144 होइन, जुन कि तपाईँको 12को स्क्वायर हुने भयो। यो भनेको 12को स्क्वायर होइन, BC root कटो, therefore BC is equal to 12। Again चाहे सिमिलरली पनि गर्न पाएँ, अगेन लेख्नुहोस् चाहे सिमिलरली लेख्नु, मैले अगेन लेखेँ। अगेन ट्रायङ्गल अब कुनमा, अब यो त मलाई 12 थाहा भइसक्यो साथीहरू होइन, अब यसको कुरा गर्नु पर्यो है। एबिसी, किनकि मलाई यो पनि थाहा लगाउनु छ, एबिसी ट्रायङ्गल एबिसी मेरो राइट एङ्गल ट्रायङ्गल यसमा कुन छ, बी छ है। एबिसी जुन चाहिँ राइट एङ्गल ट्रायङ्गल रहेको छ। तपाईँको यो साइडहरूको नाम लेख्नु पऱ्यो। हाइपोटेनस भनेको यो ठ्याक्क 90 यो हो भने हाइपोटेनस यो AC, AC AC equal to 15, BC equal to 12 भर्खर थाहा लगायौँ होइन। अनि तपाईँको एबी इक्वल टु हामीलाई थाहा लगाउनु छ। बाई युजिङ पाइथागोरस थ्योरम चाहिँ लेख्नु होला, मैले लेखिनँ। H square plus P square plus B square, H भनेको मेरो एसी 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 होइन, अनि बिसी भनेको मेरो तपाईँको यहाँ बिसी पी मानिदिएँ र एबी भनेको 15को स्क्वायर प्लस 12को स्क्वायर होइन, बिसी यो त स्क्वायर हुनुपर्ने नै हो। 15को स्क्वायर भनेको 225 होइन, 12को स्क्वायर भनेको 144 प्लस बिसी, यो यता आयो भने 225 144 इक्वल टु बिसी, यो स्क्वायर चाहिँ लेख्नु पर्यो, यता यो स्क्वायर रुट भएको। अब यसलाई घटाउँ, 4 5वटा 4 गयो 1, अनि 2वटा त 4 गएन, then क्यारी लिएर अनि घटायो भने हाम्रो 81 आउँछ है। बिसी देयरफोर बिसी भनेको मेरो 9 आउँछ है, योभन्दा पहिला पनि आएको थियो, मैले डाइरेक्ट गरिदिएँ। ल सक्को। अब यो दुइटा क्वेसन then हामीहरूले प्रुफ गर्ने गर्नेछौँ। यसमा चाहिँ मैले एउटा गर्छु साथीहरू होइन, एउटा चाहिँ तपाईँहरू आफै गर्नु होला। यो साइड गिभन छ, यो साइड गिभन छ, यो साइड थाहा लगाउन सको, यो थाहा लगाइसकेपछि यो यसको हेल्पले यो थाहा लगाउन सको, मैले यो चाहिँ गरिदिन्छु है। यसमा चाहिँ यो र यो गिभन छ भने यो मैले फाइन्ड आउट गर्न सकेँ होइन, अनि यो र यो गिभन छ भने यो फाइन्ड आउट गर्न सकेँ। ल एक्स why चाहिँ बिचमा लेख्न पाएन, किन? किनकि ट्रायङ्गल राइट एङ्गल यहाँ बनेर छ कि जेडमा बन्यो, त्यही भएर जेड चाहिँ बिचमा लेख्नु पऱ्यो है, अनि वाइ। अनि त्यसपछि मेरो यहाँ राइट एङ्गल चाहिँ कति रहेको छ भन्दाखेरि Z X Z Y equal to 90 degree. त एक्स र जेड भनेको मेरो, एक्स र जेड भनेको मेरो के रहेछ भन्दाखेरि 20, र वाइ र एक्स र वाइ भनेको 25, र ठ्याक्क यो मेरो हाइपोटेनस है, यहाँ मैले हाइपोटेनस यहाँ सिम्बलाइज गरिदिएँ, अनि remaining YZ what by using Pythagoras theorem, Pythagoras theorem by using Pythagoras theorem गरिसकेपछि हामीले यहाँ के गर्छौँ, H square is equal to P square plus B square. H भनेको मेरो यो रहेछ होइन, एक्स वाईको होल स्क्वायर, यो दुइटालाई चाहिँ कुनै पनि मान्न सकौँ, एक्स जेड प्लस वाइजेडको होल स्क्वायर। एक्स वाईको भ्यालु चाहिँ तपाईँको 25 होइन, एक्स जेडको भ्यालु भनेको 20, र यो भनेको वाइजेड भनेको थाहा छैन। यो 25 भनेको 625, 20 भनेको हेर्नुहोस् यस्तो सिम्पल छ, बहुत मजाले निस्कन्छ कि 20को स्क्वायर जुन छ नि 2को स्क्वायर निकाल्ने होइन, 2को स्क्वायर भनेको 4 अनि दुईवटा जिरो। ल अब मलाई 40को स्क्वायर निकाल्नु छ, 4को स्क्वायर भनेको 16 र दुईवटा जिरो, यसरी के 30को स्क्वायर निकाल्नु छ, 3को स्क्वायर 9 र दुईवटा जिरो भयो मजाले। 50को स्क्वायर, 50 स्क्वायर भनेको 5को स्क्वायर निकाल्नु, 25 दुईवटा जिरो भयो, सब बस जहाँ जहाँ निकालिदिने हो क्या यो। अब प्लस यता आएर माइनस भयो होइन।
सानो
अब चाहिँ यसलाई घटाउनु पर्यो। 5बाट 0 गयो भने 0, 2बाट 0 गयो भने 0, 6बाट 4 गयो भने 2। यहाँ त हामीलाई एलसिएम लिनु पर्यो है साथीहरू। स्क्वायर चाहिँ यता आएर रुट भइदियो।
कुछ माने माल का होला कि ना होला?
ल यसलाई चाहिँ सोल्भ गर्ने कसरी, यस्तो क्वेसनलाई चाहिँ एलसिएम लिनु पर्यो कि। यहाँ लास्टमा ठ्याक्क मलाई यो कतिको स्क्वायर थाहै भएन। अब त्यति बेलामा 200लाई साइडमा एलसिएम लिनु पर्यो। 200को 100 होइन, 200को आधी 50, यसको आधी चाहिँ तपाईँको 25 होइन। यो भनेको 5को 5। अब यहाँ यसलाई रुटमा लेख्नु पर्यो 2 into 2 into 2 into 5 into 5, that's YZ। यो पेयर भयो, यो पेयर भयो, 2को स्क्वायर, यो 2 रिमेनिङ, यो 5को स्क्वायर। यो चाहिँ स्क्वायर जुन जुन स्क्वायर भयो त्यो बाहिर निस्को, यो 2 बाहिर निस्को, यो 5 पनि बाहिर निस्को, यो 2 चाहिँ भित्र है, जोडा मिल्यो, कपाल भयो, बाहिर आयो, अनि यो चाहिँ कपाल भएन, भित्रै बस्यो। 2 5 जा 10 root under 2 equal to YZ, therefore YZ equal to root under 10 root under 2 unit है, 10 रुट अन्डर 2 है। और अब यसपछि चाहिँ हामीले यो यसको भ्यालु कति आयो, 10 रुट अन्डर 2। अब त्यसै गरी यसलाई निकाल्नु पर्यो होइन, योलाई यो ट्रायङ्गललाई यहाँ म सिमिलरली गर्छु। सिमिलरली गरिसकेपछि यो अब ट्रायङ्गल चाहिँ मेरो राइट एङ्गल ट्रायङ्गल मेरो के हुनु पर्यो, YOZ, YOZ। त मेरो 90 डिग्री के छ, why equal to मेरो 90 degree, sorry O equal to 90 degree। अब यसमा गिभन साइड के छ, OY equal to 12, यसको ठ्याक्क अपोजिट अथवा फ्रन्ट भनौँ, जे पनि भनौँ, यसको जुन अगाडि जुन छ यो मेरो यो भनेको hypotenuse, YZ hypotenuse equal to मेरो 10 रुट अन्डर 2 होइन, remaining OZ। Using Pythagoras theorem चाहिँ तपाईँहरू आफै लेख्नु होला होइन, मैले डाइरेक्ट फर्मुला गरिदिएँ। एच भनेको मेरो कति भइहाल्यो, 10 रुट अन्डर 2को स्क्वायर, एउटालाई यहाँ मैले 12 हालिदिएँ, एउटालाई यतिकै राखिदिएँ। अब योलाई पहिला एक्सप्लेन गर्छु है, यता यो जुन छ नि यसलाई यता एक्सप्लेन अलिकति गरौँ। यो एक्सप्लेन गर्नुको रिजन तपाईँहरू अलिकति कन्फ्युज भइदिनुहुन्छ कि। अब सपोज मानिलिनुहोस् तपाईँहरू युनिट ल अफ इन्डिसेस म्याथमा पढ्नुभएको होला, ए इन्टु बीको होल स्क्वायर छ भने ए को पनि र बीको पनि सेपरेटली हो भने यहाँ पनि त इन्टु छ, that condition root 2 होइन होल स्क्वायर, 10 को अलग स्क्वायर र रुट 2 को अलग स्क्वायर। अब यति क्लियर बुझिसकेपछि यो 10 भनेको हाम्रो 100 होइन, अनि यो स्क्वायरसँग रुट कट्यो भनेको 2, यो 100 इन्टु 2 भनेको 200 हो कि होइन? हो, त्यही कुरा मैले यहाँ डाइरेक्ट पनि लेख्न पाएँ होइन, मैले डाइरेक्ट लेखिदिएँ। How to 200 comes in this way. Okay dear brother and sister, 12को भनेको तपाईँहरूलाई त मजाले याद छ है। अब यो चाहिँ ठ्याक्क उता लगाइदिउँ, यो बी स्क्वायर, यो चाहिँ रुट हालौँ न। 200बाट अब 44 घटाउँदाखेरि अब यसलाई के यहीँबाट घटाउँ न, हेर्नु 200 माइनस 144 56 होइन। अब 56लाई सरी यहाँ त रुट हालिसकेको छौँ। अब 56लाई फेरि एलसिएम लिनुपर्ने भयो है, यहाँ 56लाई एलसिएम लिउँ। 2 भनेको 2 2 जा 4 अनि 1 2 8 जा 6, 28 दुना 56, 2 14 दुना 28, 2 7 दुना 14, 2 इन्टु 2 इन्टु 2 इन्टु 7 इक्वल टु बी। त यो पेयर भयो 2 स्क्वायर, यो एउटा रिमेनिङ, यो एउटा रिमेनिङ होइन, यो बाहिर 2, यो 2 रुट 7 दुना 14 भित्र है। ल therefore b equal to 2 root 14। यो बीको भ्यालु चाहिँ अब यो मेरो बी यो चाहिँ हो ओजेड, यहाँ डाइरेक्ट ओजेड लेखेर होइन 2 रुट 14 गर्न पायो है।
अपने 100%
यो मोबाइलमै छुप्यो, फेरिदेखि एकचोटि एक्सप्लेन गरौँ है। ल, H square equal to P square plus B square, यसको भ्यालु यो, यसको भ्यालु यो, यसको भ्यालु होइन। यो त मैले सम्झाएँ, एक्सप्लेन गरिसकौँ होइन साथीहरू, यहाँ गरिसकेको छु है। Then यो चाहिँ 44, यो क्यालकुलेसन चाहिँ सर आएर यहाँ रुटबाट बाहिर निस्किदियो है।
एनर्जी सब साइंसो की बात कोनो चीज ना 100% ना सकता कोनो चीज।
अब साथीहरू यो क्वेसनलाई तपाईँहरूले मजाले हेर्नु पऱ्यो है। यो क्वेसनले के भन्न खोजेको छ, इन यहाँ ट्रायङ्गलको त गिभनै छैन, टोटली ल्याङ्ग्वेज वाइज गरिदियो क्या। अब यस्तोमा पनि अब डराउनु पर्ने केही छैन होइन, यो यति इजी छ, मजाले चाहिँ तपाईँहरूले ध्यान दिएर है। यहाँ चाहिँ तपाईँहरूले झुक्किनु भएन है।
राजेश कहे चाहता नु हमर नाम धऽ दी।
यहाँ यदि तपाईँ झुक्किनुहुन्छ भने यस्तो क्वेसनमा बन्दैन कि, यो वर्ड वाइज क्वेसनहरू हुन्छ।
बाईपास
यहाँ मैले पहिला यसलाई कन्सेप्चुअल कुरामा अलिकति तपाईँहरूले के ध्यान दिने है, इन ट्रायङ्गल एबिसी, एउटा
त्यो खराब
सब हॉस्पिटल के घर में रहना है।
ट्रायङ्गल एबिसी जुन छ हो कि होइन, एबिसी जुन छ मेरो यहाँ,
मतलब सोचल कि डायरेक्ट बायस हो गई नहीं पार्टी कभी कह दिए जरा हम तो कहीं नहीं सकते।
यो मेरो ए होइन, यो मेरो बी, यो मेरो सी, मैले माने कतै पनि। अब बी ठ्याक्क बिचमा छ भने बी मेरो एउटा एङ्गल हुनु पऱ्यो होइन, त्यो राइट एङ्गल होस्, रेफरेन्स एङ्गल होस्, जे पनि होस्, त्यो चाहिँ मलाई के मतलब होइन। म यसलाई राइट एङ्गल पनि मान्न सकेँ होइन, मान्न त ठिक छ, राइट एङ्गल पनि मान्न सकेँ, तर म यहाँ राइट एङ्गल मानौँ या रेफरेन्स एङ्गल मानौँ, यसलाई हामी अहिले क्लियर नगरौँ है। किनकि यो तर एउटा कुनै न कुनै एङ्गल छ, यति राखौँ अहिलेको लागि, बुझौँ। किनकि यहाँ अझै एउटा कुराहरू यहाँ अहिले के भन्छ मिस्टेरियस कुराहरू आइरहेको छ ट्रेङ्गल। एसी जुन छ 12, एसी 12 छ, एसी 12 छ, एबी 13 छ, बिसी 5 छ। हो, यहाँ मिस्टेरियस के छ, यच जुन छ नि जहिले पनि साथीहरू सबभन्दा लङ्गेस्ट हुन्छ कि, यच जुन छ नि सबभन्दा लङ्गेस्ट, यो जुन छ नि मेरो 13 सबभन्दा लङ्गेस्ट छ। त मैले यसलाई यदि 13 माने भने यहाँ फेरि अलिकति ठुलै ट्रायङ्गल बनाऊँ न, यदि यसलाई मैले 13 बनायो भने ए यहाँ, बी यहाँ आयो, यो त राइट एङ्गल ट्रायङ्गल हुनै सकेन, यसको मतलब यो राइट एङ्गल ट्रायङ्गल हुन्छ कि त्यति बेला। यो बी भनेको मेरो रिफरेन्स एङ्गलको कुरा भनेको छ हो। त यो रिमेनिङ वान is C. अब यहाँबाट सोल्भ गर्यो। अब तपाईँले झुकेर चाहिँ यो सानोवालालाई तपाईँ गरिदिनुहुन्छ भने नि यो 13, यो राइट एङ्गल मानिदिनु भयो बीलाई होइन, त that condition यो 13 त यो जुन 13 भ्यालु छ अर्को साइडमा गइदिन्छ हो। त्यति बेला त तपाईँ चाहेर पनि यो प्रुभ गर्न सक्नुहुँदैन, यो राइट एङ्गल ट्रायङ्गल हो तर पनि तपाईँ झुक्किनुहुन्छ क्या, प्रुभ गर्ने बेलामा झुक्किहाल्नुहुन्छ, त्यो बराबर आउन चाहँदैन, यता प्लस माइनस यताउता गरिराख्नुपर्ने हुन्छ। त्यही भएर बनाउन त बनाऊ त्यसरी पनि, तर अलिकति त्यसरी नजाउँ किनकि त्यो अलिकति लजिकली कुराहरू भएन। त्यही भएर यो हाइपोटेनस जहिले पनि ठुलो हुन्छ, ठुलो हुन्छ त्यो कुरा थाहा हुँदा हुँदा हामीले एबी त ठुलो गर्नु पऱ्यो होइन, त हो त्यसको ठ्याक्कै यो हाइपोटेनस यहाँ राखौँ सीमा, त्यो चाहिँ कन्सेप्चुअल बेसमा जाउँ। अब यहाँ मैले ट्रायङ्गल ड्र गरेँ है,
4 घंटा
मेरो एबी इक्वल टु 13। अब तपाईँ भन्नुहुन्छ सर यहाँ किन लेख्नुभयो, यहाँ पनि लेख्दा भयो, जता पनि लेख्दा भयो होइन। ल मैले यहीँ लेखेँ 13 ए बी, यो मेरो यो त पक्कै यो राइट एङ्गल होइन, रिफरेन्स एङ्गल हो। त्यसपछि सी यहाँ गरौँ त यसको ठ्याक्कै यताको राइट एङ्गल हुनु पऱ्यो हो कि यो राइट एङ्गल ट्रायङ्गल भयो। ल सेन्टिमिटर। अब एबी भइसक्यो, एसीको कुरा गर्दा 12 र बिसीको कुरा गर्दा 5 हो कि होइन।
पल्ला बढेको थिएन
अब यहाँ सल्युसन
ना एथी ना कथी नाम? हाँ। हाँ। ओकर वीडियो आई welcome video आई ओकर
ए
मॉर्निंग दिया हाँ ओकरे ओकर ओकर बाबा बकचोद बहुत सारा ओकर एगो वीडियो अपने फैमिली से नहीं देख सकता।
बकचोदी करलो।
साफा सीधे का झांट से ना चल भाई भाई आई धरे संतान भी आई आज ऐसन फोन के ना भेल फिर आज फेमस वायरल
शेर बोले तू तो देखैले बड़ा सुन तू मतलब शरीर के लिए करू ले तो 30
by using Pythagoras theorem होइन।
हमारे हिसाब से
लेकिन बात उहे कहे चाह रहा
हमारे हिसाब से एक बार बात करे एक बार यही मुद्दा उठा वाला बात बा फिर भी बात हमारे हिसाब से अपने रास्ता पर लुका के गोली मारी फिर भी जान जाए, घर लुका के गोली मारी तब भी
ना। तब तू हमरी के उतना अश्लील करिए करिए साल सामाजिक आदमी बात अश्लील बा, लेकिन
अश्लील भइलो सीधे कहता हमर झाट नोच ले साला बनाओ बैठ ऐसन बात
वैसन वैसन होइए
तो कहीं खराब बा अपने कहीं ना ओकरा कहीं खराब बा।
यहाँसम्म त क्लियर छ होइन।
एबी भनेको मेरो 13,
मुंह से पूरा ब्लू बात कर लो खाली ब्लू बात।
5 स्क्वायर प्लस 12 स्क्वायर, 169, यो 25 प्लस 144।
सोचे तो लोग देखा
यो भनेको पनि यो दुवै एड गर्नुहुन्छ भने 100 हो, यो ट्रु, यो दुवै बराबर छ, हो यो सही कुरा हो, ट्रु भइहाल्यो। अब यहाँ लेखिदिन्छु ल्याङ्ग्वेजमा, यहाँ हामीले के लेखिदिनु पर्यो, since
करना समाज में एगो रेपुटेशन ये तो कुछ करना पड़ेगा। ज़्यादा किसी चीज को करना पड़ेगा और नॉलेज शेयर करना
true in since Pythagoras theorem hold true in triangle, हाम्रो ट्रायंगलको नाम के थियो, ABC, it is right. यो गिभ रिजनमा यही मैले सक्छु है, यति लिएर। अब एउटा अझै क्वेसन गर्छु यसको रिलेटेड। अब यो टपिकमा यो क्वेसनमा अब हेरौँ, PQR is a triangle,
इंस्टा पर 4 गो कमाता।
PQR जुन छ मेरो एउटा ट्रायंगल रहेको छ होइन, यसलाई पहिला बुझौँ।
तो
Triangle PQR is a triangle with side PQ is 7 centimeter होइन, QR is 5 centimeter, PR is 5 centimeter, QR is 6, यानि कि सबभन्दा लामो यो छ। त्यसमा तपाईँले जसलाई पनि लामो मान्न सक्यो, यो मैले P र Q लामो मानिदिएँ जुन कि यो मेरो सेन्टिमिटर हो। त यो भनेको मेरो यहाँ छ सबभन्दा लामो, अर्थात् यो हाइपोटेनस राइट एङ्गलको ठ्याक्क अपोजिटवाला होइन, त यो भनेको PQR यहाँ लेख्नु पर्यो है।
रस के
अब त यही कुरा यो यति बुझिसकेपछि यहाँ त क्लियरली मजाले बनाउनु सक्यो, त्यति मात्र बुझ्नु पऱ्यो कि, त्यो यदि बुझेन भने फेरि गाह्रो भइदिन्छ नि त होइन।
कॉलेज आई तो फर्स्ट
PQ is equal to 7 centimeter R, अब PR is equal to 5 centimeter, QR is equal to 6 centimeter। ल अब त यहाँ दनादन बनाइदिनु है। ल्याङ्ग्वेज चाहिँ मैले सर र यो जुन यति कुराहरू छ नि यो फटाफट तपाईँहरूले लेख्न पनि सक्यो, नलेख्दा पनि भयो होइन। मैले चाहिँ यहाँ फटाफट बनाइदिन्छु ल्याङ्ग्वेजहरू जुन छ नि यो यस्तो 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 तपाईँहरू मिलाउनु होला है। सिधै मैले लेखिदिएँ PQ जुन कि मेरो एच, PQ जुन कि मेरो एच रहेको छ 7 सेन्टिमिटर,
कुछ करे के ना दिया दिया ना साला ऐसा ही बीच बीच मारे ना तो सोचे नहीं भाई छोड़ 4 साल के बाद कुछ करे के मन ना
PR जुन कि मेरो 5 सेन्टिमिटर, QR is equal to मेरो जुन कि 6 सेन्टिमिटर।
ये वाला मेहरारू बदल
जुन पाइथागोरस थ्योरम तपाईँहरू आफै लेख्नु होला होइन, म फर्मुला हाल्छु डाइरेक्ट।
कोनो बात चार पाँच उनका खाता बद पहुंचे रात की ओकरा से ज्यादा पड़ गई
PQ PR plus QR, PR
एगो ऐसा कांड भइल रहे इंडिया में
PQ को मान 7 स्क्वायर, PQ को मान 5 र यो 6, 7 सतै 49, 50 25, 6 1 36, यो एड गर्नुहोस् त, 5 6 11, 6 5 11 1 खातमा 1, 3 3 2 5 1 6, दुवै बराबर आएन नि त, यो फल्स भयो है।
मुंह रात के सौती हमर बियाह मेहरारू 5 लाख।
FLSS यो के बराबर छ? छैन, फल्स। बराबर भएको भने ट्रु, रङ बराबर छैन भने फल्स हो। द्याट कन्डिसनमा हामीले यसलाई के गर्छौँ, केही पनि गर्दैन, बस लेखिदिन्छु यो छैन भने बराबर। So statement is false since Pythagoras, यानि कि since Pythagoras theorem does not hold। यो पाइथागोरस थ्योरम जुन थियो यो भेरिफाई गरेन होइन, यो क्राइटेरिया पाइथागोरसको क्राइटेरिया सेटिस्फाई गरेन। So in triangle PQR is not right angle triangle सक्यो है। अब यसपछि जुन छ नि नेक्स्ट भिडियोमा हामीहरू साथीहरू तपाईँको कुन टपिक एक्सप्लेन गर्नेछौँ भन्दाखेरि ट्रिग्नोमेट्रिक रेसियो जुन छ नि होइन, ट्रिग्नोमेट्रिक रेसियो रिलेटेड क्वेसन र एक्सप्लेनेसनहरू होइन, यसको पाइथागोरस थ्योरम होइन, पानी थिच्ने पसलको यो P by H B by H के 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 हुन्छ नि, त्यो सब एक्सप्लेन गरौँला र त्यसको रिलेटेड क्वेसनहरू गरौँला होइन। आजको भिडियोमा यति नै। If you like my video होइन, तपाईँले यदि मेरो भिडियोहरू राम्रो लाग्यो, बुझ्नुभयो रहेछ भने कृपया गरेर कमसेकम आफ्नो साथीहरू माझमा मेरो भिडियोलाई सेयर गरिदिनु पऱ्यो होइन। मेरो पढाएकोबाट यदि तपाईँलाई वास्तवमा केही हेल्प भइरहेको छ भने तपाईँहरूले पनि मलाई केही हेल्प गरिदिनु पऱ्यो। त्यो हेल्प के हो भन्दाखेरि साथीहरू, मेरो भिडियोलाई सक्दो सेयर गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पर्यो, कमेन्ट गरिदिनु पर्यो है। ल, have a good day, my dear brother and sister. Thank once again for watching my video and giving your times to watch my video.